So hey, good morning everyone once again. So फेरि हामी पेपर 1 है कन्टिन्यू गर्न गइरहेको छौँ, CTET Nepali pedagogy December 2024। So यसमा चाहिँ हामी क्वेसन नम्बर 142 देखि लिएर 146 सम्म सल्भ गर्न गइरहेका छौँ है। So let's start. So the प्रश्न नम्बर 142, निम्नलिखित मध्ये कुन चाहिँ भनाइ दुईवटा मुख्य प्रकारका मूल्याङ्कनबारे सही छ? सो तपाईँहरू अप्सन पढ्न सक्नुहुन्छ। अप्सन नम्बर 1, रचनात्मक मूल्याङ्कन अध्ययनका चरण सँगसँगै लगातार भइरहन्छ। अप्सन नम्बर 2, एकत्रित मूल्याङ्कन अध्ययन अघि अनि अध्ययन चलिरहेका समयमा गरिन्छ। अप्सन नम्बर 3, रचनात्मक मूल्याङ्कन अध्ययनको प्रक्रियाभन्दा त्यसको रूप केन्द्रित रहन्छ। र अप्सन नम्बर 4, एकत्रित मूल्याङ्कन वर्षभरि भएका सबै प्रकारका मूल्याङ्कनको कुल योग हो। सो यसको सही उत्तर हुनेछ तपाईँको अप्सन नम्बर 1, रचनात्मक मूल्याङ्कन अध्ययनका चरण सँगसँगै लगातार भइरहन्छ है। प्रश्न नम्बर 143, निम्नलिखित कुन चाहिँले एउटा समावेशी कक्षा सृजना गर्न सहयोग पुर्याउँदैन? यसमा हामीले केले पुर्याउँदैन त्यो हेर्नुपर्छ है। सो अप्सन नम्बर 1, बहुभाषिक पद्धति अपनाउनु, कुनै विद्यार्थीलाई मोनिटर राख्नु, समक्षी समूह चर्चा अनि प्रभावी प्रतिक्रिया प्रणाली, र अप्सन नम्बर 4 छ समूह कार्य दिनु। सो यसको सही आन्सर तपाईँहरूलाई पनि थाहा भइसक्यो होला, that is number 2, कुनै विद्यार्थीलाई मोनिटर राख्नु। प्रश्न नम्बर 144, पीलाई बी वा छलाई 9 पढ्ने वा लेख्ने जस्ता सामान्य भुल गर्ने नानीहरूमा पाइने लक्षण के हो? र तपाईँहरूलाई त यो त थाहा भइसक्यो होला है। यसको सही आन्सर हुन्छ dyslexia, that is option number 2। Question number 145, आधारभूत पारस्परिक सम्पर्कपरक कौशललाई भनिन्छ। अप्सन नम्बर 1, दैनन्दिन सम्पर्कमा निम्ति प्रयोग गरिने भाषा, अन्तर्भाषा, option number 2। Option number 3, उच्च स्तरको भाषिक कौशल, र अप्सन नम्बर 4, अमूर्त भाषा। सो यसको सही आन्सर हुनेछ तपाईँहरूको अप्सन नम्बर 1, दैनन्दिन सम्पर्कमा निम्ति प्रयोग गरिने भाषालाई चाहिँ हामी के भनिन्छ? पारस्परिक सम्पर्कपरक कौशल है। सो now 146 question, Hindi भाषी विद्यार्थीहरूलाई दोस्रो भाषाका रूपमा अङ्ग्रेजी पढाउँदा उनीहरूलाई कुनै स्पष्ट नियम नसिकाई अङ्ग्रेजीमा थोरै कुराकानी गरेर व्यस्त राख्न शिक्षक सन्दर्भमा अनि अवसर प्रदान गर्छन्। उनी तिनीहरूका अघि केही दृष्टान्त प्रस्तुत गर्छिन् जसलाई उनीहरू आफ्नो कुराकानीमा प्रयोग गर्छन्। बिस्तारै शिक्षकको सहायताद्वारा उनीहरू आफै नियमहरू सिक्छन्। निम्नलिखितमध्ये कुन चाहिँ मोडल पद्धति शिक्षकले अपनाइरहेका छन्? सो अप्सन नम्बर 1, सम्पर्कपरक पद्धति, अप्सन नम्बर 2, प्रत्यक्ष विधि, अप्सन नम्बर 3, व्याकरण अनुवाद विधि, अप्सन नम्बर 4, श्रव्य भाषिक विधि। सो यसको सही उत्तर हुनेछ अप्सन नम्बर 1, त्यो हो सम्पर्कपरक पद्धति है।